नेकपा एमाले सरकारको नीति तथा कार्यक्रम देशको यथार्थ अवस्थालाई लुकाउन खोजेको आरोप लगाएको छ। यही नीति तथा कार्यक्रम पारित गर्न नदिने चेतावनी दिएको एमाले पुनर्लेखन गर्न सुझाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रमको कडा आलोचना गर्नुभयो। उहाँले नीति तथा कार्यक्रम यथार्थपरक नभएको मात्र बताउनु भएन, भारतसँगको सीमा समस्यामा सरकारको पहलबारे पनि प्रश्न उठाउनुभयो। अध्यक्ष ओलीले नक्कली शरणार्थी प्रकरणको निष्पक्ष छानबिनको माग गर्दै ओम्नी लगायत अन्य भ्रष्टाचारका काण्डको पनि छानबिन गर्न माग गर्नुभयो।
जेठ 5 गते राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्नुभयो। यसमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कडा टिप्पणी गरेको छ। उसले पुनर्लेखन नै गर्नुपर्ने अडान राखेको छ। प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रमको छलफलमा भाग लिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सत्ता गठबन्धनले मुलुकको अर्थतन्त्रलाई संकटको डिलमा पुर्याएको आरोप मात्र लगाउनु भएन। उहाँले आफूले नीति तथा कार्यक्रमको आधारस्तम्भ पहिलाउने कोसिस गरे पनि गन्तव्य नै नभेटेको उल्लेख गर्नुभयो। यो नीति तथा कार्यक्रम पारित गर्न नदिने चेतावनी समेत उहाँको छ।
यस्तो गम्भीर आर्थिक सङ्कट सम्बन्धी विषय यो सरकारलाई जानकारी हुनुपर्ने होइन र? तर सरकारलाई जानकारी भएको नीति कार्यक्रममा कहीँ देखिँदैन र त्यो परिस्थितिको सामना गर्ने उत्साह, त्यो आँट, त्यो पनि कहीँ देखिँदैन, त्यो उपाय पनि देखिँदैन, त्यस सम्बन्धमा कुनै चिन्तन पनि देखिँदैन। नीति तथा कार्यक्रमको उद्देश्य छैन, कहाँ पुग्ने भन्ने गन्तव्य छैन, कसरी जाने मार्गचित्र छैन, सर्वत्र नीति शून्य नीति।
एमाले अध्यक्ष ओली नीति तथा कार्यक्रममा मात्र सीमित हुनु भएन। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा 975 जनासँग रकम असुलिएको आँकडा सुनाउनु भयो। अध्यक्ष ओलीले यो प्रकरण अझै भयावह बन्ने चेतावनी पनि दिनुभएको छ। शरणार्थी प्रकरणमा दोषी उम्काउने र निर्दोष फसाउने प्रयास भइरहेको भन्दै आफ्नो दल निष्पक्ष छानबिनको पक्षमा रहेको दावी गर्नुभयो। तर दोषी उम्काउने र निर्दोष फसाउने प्रयासबारे उहाँले प्रश्न पार्नु भएको छैन।
र हामी सधैँ भ्रष्टाचारका विरुद्धमा छौँ, भ्रष्टाचारको छानबिन होस् भन्ने पक्षमा छौँ, कोही पनि दोषी छुट्नु हुँदैन। तर अहिले निर्दोष फसाउने प्रयास भइरहेको छ, म खबरदारी गर्न चाहन्छु। दोषी उम्काउने, निर्दोष फसाउने यस प्रकारका प्रयास नगर्दा हुन्छ, किनभने यो अझ भयावह रूपमा, यो कुरा भोलि अझ भयावह रूपमा निस्किन्छ, अझ भयावह रूपमा।
सरकारले भ्रष्टाचार शून्य सहनशीलता भने पनि बालुवाटारको ललिता निवास जग्गा प्रकरण, मातातीर्थको जग्गा प्रकरण, ओम्नी खरिद प्रकरण, वाइट बडी, क्यान्टोनमेन्ट, सर्दु जलाधार क्षेत्रको सट्टा भर्ना काण्ड, धोबी खोला जग्गा काण्ड लगायतमा छानबिन गर्न सरकारलाई कसले रोक्यो भन्दै ओलीले प्रश्न उठाउनु भएको छ। यी बाहेक सरकारको कूटनीतिक र भारतसँगको सीमा विवादबारे पनि अध्यक्ष ओलीको प्रश्न छ। एमाले अध्यक्ष ओलीले सरकार परराष्ट्र सम्बन्धमा हताश, कूटनीतिक अपरिपक्व, सीमाको सुरक्षामा कमजोर, कालापानी क्षेत्रमा नेपाली भूमिमा भारतीय संरचनाबारे सरकारको जवाफ माग्नु भएको छ। कालापानी लगायतका क्षेत्रबारे नीति तथा कार्यक्रममा उल्लेख नगर्नुको कारण पनि ओलीले सरकारसँग माग्नु भएको छ। उहाँले प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा सीमा समस्या समाधान र नेपाल भारत प्रबुद्ध समूह EPG को प्रतिवेदन बुझ्ने बारे छलफल हुन्छ कि हुँदैन भन्दै प्रश्न पनि उठाउनु भएको छ।
छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई सम्माननीय प्रधानमन्त्रीज्यूले कसरी लिनुभएको छ? सम्बन्ध सञ्चालन मित्रवत छ कि छैन? राष्ट्रिय हितका जेन्युन इस्युहरू खुलस्त राख्नुभएको छ कि छैन? राख्ने गर्नुभएको छ कि छैन? समस्याका कारणहरू र समाधानका विषयमा संवाद गर्नुभएको छ कि छैन? समस्या छन् भन्ने कुरा राख्नुभएको छ कि छैन?
केपी शर्मा ओलीले लगाएका आरोप। सरकारको नीति तथा कार्यक्रम नीति शून्य भयो। सरकारी निकायका तथ्याङ्क र विवरणमा विरोधाभास। सरकारले राजस्व सङ्कलनमा अन्तर्राष्ट्रिय समुदाय गुहारेको भन्दै आपत्ति। कंग्रेस माओवादी नेतृत्वको गठबन्धनले मुलुकको अर्थतन्त्रलाई सङ्कटको डिलमा पुर्याएको आरोप। आम निर्वाचनमा सत्ता पक्षबाट व्यापक धाँधली। संघीयताको भावना विपरीत राष्ट्रिय समन्वय परिषदको बैठक नै राखिएन। सरकार परराष्ट्र सम्बन्धमा हताश, कूटनीतिक अपरिपक्व, सीमाको सुरक्षामा बेवास्ता। कालापानी क्षेत्रमा नेपाली भूमिमा भारतीय संरचना भन्दा सरकार मौन।